साथी, हामी चाहिँ यहाँ वुडल्यान्ड रिसोर्टमा आएको छौँ। म यहाँ स्विमिङ खेल्नु भनेर आएको। यहाँ कस्तो रहेछ है साथी, हेरौँ ल। लु, पानी चाहिँ साह्रै फोहोर रहेछ क्या साथी। यहाँनिर घर छेउमा भनेर आएको त हेर्नु है साथी, यस्तो पो रहेछ यहाँ। यस्तो पानीमा चाहिँ कसरी खेल्छ लु भन त। लु कान्छी, फोहोर पानीमा खेल्ने? यस्तो फोहोर पानीमा खेल्नु हुँदैन नि यहीँ। अनि यस्तो पानी छ यहाँ, माछा पो होला बरु। आमामा, यस्तो रहेछ पानी। यस्तोमा कस्तो सफा नगरेको त हो नि। यस्तो फोहोर पानीमा खेलिराख्नु भएको छ सबैजना। साथीहरू, हामी चाहिँ स्विमिङ खेल्न आएको खासमा होइन, तर स्विमिङमा पानी चाहिँ फोहोर भएको कारणले गर्दाखेरि यता घुम्न आएको। यी घुम्दै गर्दाखेरि चाहिँ हामीले चाहिँ यहाँ निङ्गुरे अर्ग्यानिक टिप्दैछौँ है। यहीँ अर्ग्यानिक निङ्गुरे खोज्दैछौँ। यति धेरै बनाइसकेँ मैले। छाक पुग्यो?
पुग्न आँट्यो फुपू, गर्मीले जुकाले मेरो सातो
ऊ त्यहाँ छ त कालो जुका। जुका भन्नुपछि कम्ती डराउँदैन फेरि। आया,
सातो उडायो नभन्नु न त्यस्तरी चाहिँ फुपू।
जुकाले के गर्छ त झन्, जुकाले झन्। मैले चाहिँ हेर्नुहोस् है साथी, मैले चाहिँ ल हेर्नुहोस्, टोपीमा थियो भने पसिना हेर्नु न, गाह्रो छ हौ हामीलाई झापामा जिउन गाह्रो छ, के गर्नु, यस्तै छ जिन्दगानी। ओह, हाम्रो अर्ग्यानिक सब्जी। जुका देखेर तेरो आमा के गरेर रहेछ ह्याङ? त्यही त नि, केटाकेटी जस्तो है। जुकाले के गर्छ है कान्छी? कसरी नाच सिकाउनुहुन्छ उमा?
डान्स सेन्टरमा कान्छी नाच त।
भयो। आजको घाम चाहिँ हाम्रो झापामा चाहिँ।
के बनाउने?
ए, भिडियो बनाउने। हाम्रो यो मेची कलेजको छेउमा रनिङ गर्न आएको। रनिङ गर्दै गर्दै हामी चाहिँ अर्ग्यानिक सब्जी पनि किनेको, टिपेको। यस्तो छ हालत हाम्रो। मकैहरू पानी नपरेर बिजोग छ, बिजोग अवस्थामा। जिन्दगीको गोरेटोमा माछा पानीमा, माछा पानीमा, यस्तै पो छ है जिन्दगानीमा। सोइ सोइला, सोइ सोइला, सोइ ढोले सोइ, अर्को ढोले खै। ओह, पसिना। मैले लडेर हिँड्नु नसकेर होइन बोकेको मामुले। मजा आइरहेको छ कान्छी? हँ? ओइ, मजा आएको छ? हिँड्ने तल।